Welcome back to my channel. नमस्कार, म प्रार्थना राई हैन। आज चाहिँ म फेरि पनि न्यू भ्लग लिएर आइरहेको छु हैन। आज चाहिँ म अचार बनाउँदैछु, सुकुतीको अचार, काँचो मासुको हैन। अनि आज चाहिँ के गरौँ भएर खानु मन लाग्यो हैन। अनि अचार बनाएर खाने भनेर सोचिरहेको छु हैन। ल अब म चाहिँ सुरु गर्छु हैन। ल मैले चाहिँ यता चाहिँ नराम्रो मासु छानेर हैन, यो चाहिँ अचारको लागि राम्रो मासु छानेर हैन बनाउन लागिरहेको छु हैन। अब मसलाहरू रेडी गर्छु। ल साथीहरू, अब मैले सबै रेडी गरिसकेको छु हैन। अब एकछिनपछि सुरु गर्छु हैन। लसुन चाहिँ अझै केलाउनै बाँकी छ हैन। जिरा धनियाँको यो धुलो, अदुवा, लसुन, खुर्सानी सबै रेडी गरिसकेको छु हैन। अझै अब बाँकी छ, अब चाहिँ रेडी गरे, अब यसलाई ब्लेन्डर गर्नु बाँकी छ, हेर्दै जानुहोस् ल साथीहरू। ल अनि म चाहिँ हैन खासै धेरै मरमसलाहरू हाल्दिनँ हैन, ठिक्कले हाल्छु, थोरै थोरै हाल्छु हैन। कसैले त मरमसला धेरै हाल्छ नि त, कसैले राम्रो अनि यो आफैले खाने हो खास गरी हैन। कुनै बजार मार्केटमा किनेको कुनै केमिकल मसलाहरू हरेकहरू हुन्छ नि, त्यस्तो चाहिँ होइन हैन। आफैले खाने हो, अर्ग्यानिक हो हैन। ल अब हजुरहरू हेर्दै जानुहोस्, म बनाउँदै जान्छु हस्। अनि एकछिन मात्रै पिस्ने, यसमा चाहिँ धेरै होइन हैन, धेरै मसिनो धेरै सानो भयो भने मिठो हुँदैन हैन। ठिक्कले थोरै हैन, ल सबै झरो थोरै हाल्ने हैन। अनि त्यसपछि ब्लेन्डर गर्ने हैन। अदुवा अहिले यति नै थोरै हाल्ने, एकछिन मात्र पिस्ने, धेरै लाग्छ। ल म चाहिँ पहिला खार्दैछु हैन, खारेपछि चाहिँ अचार बनाउँछु। यस्तो छ है साथीहरू, अलिक खार्ने हो हैन, अलिक खारेर खारेर रातो भएपछि मात्रै निकाल्ने हैन। पाक्दैछ, टाइम लाग्छ अझै हैन, अझै रातो हुनु टाइम लाग्छ। अनि मात्रै यसलाई निकालेर फेरि अनि डबल फेरि मरमसला हाल्नुको लागि पकाउने हो। हेर्दै जानुहोस् ल। ल साथीहरू, अब चाहिँ म यहाँ पाक्यो है। अब यताको यसरी गरेर यहाँ हाल्छु है, यसमा हाल्छु हैन, यसरी पारेर हैन। अनि त्यसपछि फेरि मरमसला हाल्छु हैन। अब हैन पाक्यो, अब रेडी भयो हैन। अब यसको लागि हैन, यसको लागि यसरी हाल्ने हो हैन। अनि यसरी हालेपछि मासु हाल्ने, अनि यो खारेको अचार हाल्ने हैन। अनि हेरिराख्नुहोस् है गाइस सबैहरू। अनि यसरी हालेपछि मिठो हुन्छ, खाउँ खाउँ लाग्छ हैन। यसरी हाल्ने हो, म चाहिँ यसरी गर्छु है साथीहरू, अनि मिठो हुन्छ। यो हल्का अकबरे हो, अकबरे हल्का हालेको, धेरै त म हाल्दिनँ, पिरो हुन्छ हैन। अलिकति अकबरे हालेको हो, त्यसकै अलिकति राम्रो रङ कलर निस्किरहेको छ हैन, एकदम खाउँ खाउँ लाग्दो। अब त्यही हैन, यो मसला एकदम राम्रो पाकेको हुनुपर्छ हैन। अब रेडी हुन लाग्यो। ल अब चाहिँ यो के भन्छ मसला चाहिँ अब पाक्यो हैन। अब मसला पाक्यो, अब म मासु हाल्छु। ल अब चाहिँ यो के भन्छ मसला चाहिँ अब पाक्यो हैन। अब मसला पाक्यो, अब म मासु हाल्छु। यहाँ आयो त कोको लैजाउ न, दुःख दिन्छ हैन। अब म यो हाल्छु है, हेर्नुहोस् है, हालेँ हैन। अनि यसलाई यसरी घोल्ने है साथीहरू। भिडियोमा भन्दा यहाँ धेरै राम्रो आएको छ नि फेरि है साथीहरू। अचार भयो, यसरी खाने हो, यसरी बनाउने हो अचार है। ल हेरिराख्नु है, यसरी बनाउने हो अचार। मेरो तरिका चाहिँ यस्तो हो, अब अरूहरूको त अब स्पेसली कस्तो हुन्छ हैन। मेरो रोजाइमा चाहिँ यसरी बनाउने हो। ल है साथीहरू, ल अचार रेडी भयो है। वाउ वाउ, कस्तो राम्रो भयो है। ल साथीहरू, मेरो भिडियो हेरेर सबैजनाले सब्सक्राइब गरिदिनु होला है भन्दै अब म यो अचार बनाइसकेँ, बाई बाई भन्न चाहन्छु है। थुक्निँदै बस्नुहोस् ल। ए म खाँदैछु, अब मैले अचार बनाइसकेँ। कस्तो मिठो, वाउ। साथीहरू एकदम मिठो छ, एकदम मिठो छ। हजुरहरू पनि बनाएर खानु होला घरमा बसी बसी होइन, धेरै मिठो छ। भात दुई थाल जान्छ यो अचारले है।